दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सबैलाई स्वागत छ कार्यक्रम द अखबार सोमा। म प्रस्तोता बसन्तराज भट्ट। दर्शकवृन्द, कुनै पनि ठाउँको सकारात्मक परिवर्तनको प्रक्रिया भनेको विकास हो। यदि समुन्नत राष्ट्र निर्माणको परिकल्पना गरिन्छ भने त्यहाँ विकासका लहरहरूको पनि लर्को लाग्ने गर्दछ। यस सन्दर्भमा हिजो सोमबार मात्रै 38 वर्षपछि आएर कैलालीको टिकापुर नगरपालिका वार्ड नम्बर 1 स्थित बस पार्क नजिकै रहेको टिकापुर विमानस्थलमा विमान परीक्षण उडान गरिएको छ। विगतमा जीर्ण अवस्थामा रहेको टिकापुर विमानस्थलको स्तरोन्नतिका लागि के कस्ता कार्यक्रमहरू हुँदैछन् त, सरकारी पहल कस्तो छ र आगामी दिनहरूमा टिकापुर विमानस्थलले आफ्नो नियमित उडानलाई गति दिन सक्ला त? यिनै विषयवस्तुहरूमा आधारित रहेर आजको यो कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। पञ्चायतकाल 2046 सालतिर उडान हुने विमानस्थल विभिन्न आरोह अवरोहका बीच जीर्ण अवस्थामा रहन पुगेको कुरा आम टिकापुरवासी जनसमुदायलाई अवगत भएकै कुरा हो। स्वर्गीय गृहमन्त्री खडग बहादुर सिंहले विक्रम सम्वत 2041 सालमा यो विमानस्थल सञ्चालनमा ल्याउनु भएको थियो। 3 वर्षसम्म नियमित सञ्चालनमा आएको उक्त विमानस्थल विक्रम सम्वत 2052 पछिको द्वन्द्वकाल सुरु भएसँगै नियमित विमान सेवा रोकिन पुग्यो। केही समय यो विमानस्थल विवादित समेत बन्न पुग्यो। यसको पछाडिको कारण एक थरी समूहका जनताहरूले टिकापुर विमानस्थल सञ्चालनमा ल्याइनु पर्दछ है, ट्विन अटर सरहको विमानहरू नै भए पनि नियमित रूपमा उडान थाल्नुपर्छ, सुदूरपश्चिमका अन्य पहाडी जिल्लाहरूसँग समेत कनेक्टिभिटी गर्नुपर्दछ, अव्यवस्थित बस्तीको अर्थपूर्ण र वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्छ भन्ने विचार राखिरहेका थिए भने अर्कातिरका समूहहरूले धावन मार्गको लम्बाइ 573 मिटर मात्रै रहेकोले यहाँ ठुला विमान अवतरण गर्न मिल्दैन, यो ठाउँमा यो विमानस्थल सञ्चालन गर्न सकिँदैन, नयाँ अध्ययन अनुसन्धान र सम्भाव्यता परीक्षण गरौँ, यही क्षेत्रको कुनै अर्को ठाउँमा स्थानान्तरण गरौँ, सबै जनता अनुकूल हुने गरी नयाँ व्यवस्थापन सहितको विमानस्थल निर्माण गरौँ, टिकापुर नगरपालिका भित्र रहेका अव्यवस्थित बस्तीहरू हटाउँ र यस्ता अवसरहरूको समुचित उपयोग गरौँ जस्ता विषयमा मतभेद हुँदा यो विमानस्थल विवादित बन्दै आइरहेको थियो। हिजो सोमबार मात्रै टिकापुर विमानस्थलमा पुनः परीक्षण उडान गरिएको छ। नेपाल वायु सेवा निगम र तारा एयरलाइन्सको जहाजले टिकापुर विमानस्थलमा परीक्षण उडान गरेको हो। टिकापुर नगरपालिका वार्ड नम्बर 1 स्थित बस पार्क नजिकै रहेको टिकापुर विमानस्थलमा 38 वर्षपछि विमान परीक्षण उडान गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन तथा राज्य मन्त्री अरुण कुमार चौधरीले तिहार लगत्तै नियमित विमान सञ्चालन गरिने बताएका छन्। उनका अनुसार नियमित विमान सञ्चालन सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाहरूमा गरिनेछ। स्वर्गीय गृहमन्त्री खडग बहादुर सिंहले विक्रम सम्वत 2041 सालमा विमानस्थल सञ्चालनमा ल्याउनु भएको थियो। 3 वर्षसम्म नियमित रूपमा सञ्चालनमा आएको विमानस्थल विक्रम सम्वत 2052 पछिको द्वन्द्वकाल सुरु भएसँगै नियमित विमान सेवा रोकिएको थियो। झन्डै 18 बिघा जग्गामा निर्माण गरिएको उक्त विमानस्थलमा झन्डै 4 दशक लाग्दै गर्दा उक्त विमानस्थलमा नियमित उडानका लागि हिजो नेपाल वायु सेवा निगम र तारा एयरको विमानले परीक्षण उडान गरेको छ। परीक्षणका लागि टिकापुर विमानस्थलमा नेपाल एयरलाइन्सको विमानलाई लिएर क्याप्टेन मनिष विष्ट, उज्जवल सिलवाल सहित म्यानेजर ज्ञानेन्द्र हुल, इन्जिनियर सम्राट प्रधान, सुरेन्द्र प्रसाद यादव, युवराज रिजाल, एयर होस्टेज डिम्पल भट्टराई, एटिसी राजु महतो सहित 12 जनाको टोली आएको थियो। टिकापुर विमानस्थलको धावन मार्गको लम्बाइ 573 मिटर मात्रै रहेकोले यहाँ ठुला विमान अवतरण गर्न मिल्दैनन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार टिकापुर विमानस्थलमा ट्विन अटर सरहका विमान मात्र सञ्चालन गर्न सकिन्छन्। टिकापुर विमानस्थल सञ्चालन हुन नसक्नुको कारणमा ट्विन अटर विमानको अभाव तथा 97 किलोमिटरको दूरीमा नेपालगञ्ज विमानस्थल र 88 किलोमिटरको दूरीमा धनगढी विमानस्थल 72 देखि 80 सिट क्षमताका जहाज सञ्चालनमा रहनु मानिन्छ। त्यस्तै धनगढी र नेपालगञ्ज नजिक पर्ने भएकोले निजी विमान कम्पनी टिकापुरमा उडान गर्न इच्छुक नदेखिएको उल्लेख छ। टिकापुरबाट तत्कालीन अवस्थामा अछामको साफेबगर, जुम्ला, काठमाडौँ, धनगढी, नेपालगञ्जमा हवाई उडान हुने गरेको थियो। टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा थारूले सङ्घीय सरकारले जहाजको व्यवस्था गर्नुपर्ने र त्यहाँका जनताको माग पूरा गर्नुपर्ने बताएका छन्। तत्कालीन पर्यटन मन्त्री लोकेन्द्र विष्ट मगरले पनि टिकापुर हवाई मैदानमा परीक्षण उडान गरेका थिए। विगतका केही वर्षहरूमा वस्तुभाउ चरीचरणमा सीमित रहेको टिकापुर विमानस्थलमा हिजो मात्रै नेपाल वायु सेवा निगम र तारा एयरलाइन्सको जहाजले परीक्षण गरेपछि असन्तुष्ट पक्षहरूमा समेत एक किसिमको खुसियाली, हर्ष, उल्लास छाएको दृश्य देख्न सकिन्छ। सरकारी तौरबाट विमानस्थल सञ्चालनको लागि आवश्यक पहल कदमी थालिन्छ भने आफू सरकारलाई हरेक पटक सहयोग गर्न तयार रहेको बताउनुहुन्छ त्यहाँका स्थानीय बासिन्दाहरू। 2052 सालपछिको द्वन्द्वका कारण टिकापुर विमानस्थल लगायत सङ्घीय राजधानीबाट टाढा रहेको सुदूरपश्चिम प्रदेशका अरू विमानस्थलहरूको अवस्था समेत नाजुक अवस्थामा रहेको छ भन्दा फरकै पर्दैन। टिकापुर विमानस्थल एउटा प्रतिनिधि विमानस्थल मात्रै हो। यस्ता अल्पत्र अवस्थामा रहेका विमानस्थलहरू त सरकार कति छन् कति। टिकापुर विमानस्थल एउटा प्रतिनिधि विमानस्थल मात्रै हो। यस्ता अल्पत्र अवस्थामा रहेका विमानस्थलहरूको सरकारी तौरबाट आवश्यक पहल कदमी हुनु आजको अपरिहार्य आवश्यकता हो। टिकापुर विमानस्थलले आगामी दिनमा विवादरहित ढङ्गले आफ्नो नियमित उडान भर्न सकोस्, हाम्रो शुभकामना छ। हवस् त, आजको लागि यो कार्यक्रम यही पुरा हुन्छ। आगामी दिनमा पुनः यस्तै समसामयिक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तपाईँको दिन शुभ रहोस्। बसन्तराज भट्ट बिदा हुन्छु। नमस्कार।